अब खेतीमा काम गर्दा यही हो। अब खाना खाने टाइम भयो। यो खाना खाने टाइममा यी खाना लिएर आएको, यसरी तताएर खाने हो। यो ग्यास हो, यहाँ बलिराखेको छ। यता यी मैले फ्रुट काटेर ल्याएको छु, खान्छु। यो आल्फा खान्छु, यो ल्याएको छु, यो जुत्ता, यो पानी, यो सबै हामीले किन्ने हो। मालिकले केही पनि दिनुहुन्न। यो चाहिँ मेरो खाना खाने टाइम हो यो भने हामी सबैको खाना खाने टाइम फरक फरक हुन्छ। अरूले काम गरिरहेछन्। अब मेरो चाहिँ अहिले खाना खाने टाइम हो। अब यो तताएर खाना खान्छु भने यी जुत्ता फरक फरक हुन्। यी जुत्ता अहिले टमाटर टिप्दा लाउने जुत्ता यिनी हुन्, तिनी हुन्, यो हो, हेर्नुहोस्, यही हो वास्तविकता। तर कसैले पनि यो वास्तविकता हाल्नुभएको छैन। र कैयौँले मलाई भन्नुहुन्छ किन यस्तो हालेको, बियत भयो नेपालमा। यो जे हो त्यही मैले गरेको हो। म 2005मा विदेश जान हिँड्दा 10 लाख रुपियाँ दिएको हो र म पनि डुबेको हो। र मैले अहिले मेरो पालोमा कुनै पनि इन्टरनेट पनि थिएन, कुनै तपाईँको चाहिँ युट्युब पनि थिएन र म चाहिँ डुबेकै हो। र मेरो नेपालमा पत्र पत्रिकामा टिभीमा आएकै हो र म सामान्य कलाकारी रूपमा पनि म खेलेकै हो। र अहिले म पोर्चुगल आएर मान्छेले कैयौँले मेरो चरित्र हत्या गर्न के गरिरहेछन् त्यो मलाई थाहा छैन। तर म खेतीमा काम गर्छु, टमाटर टिप्छु, आलु टिप्छु। यी खाना तातेपछि यी हेर्नुहोस्, बाफ उठिरहेछ। यो खाना मैले खाने हो। बिहान 8 बजेबाट काम सुरु भएको हो, घन्टाको 5:30 हो। यही काम तपाईँको पोर्चुगलको सबै ठाउँमा, आलेन्टेजो, सेतुबाल, तपाईँको सान्तो तोनिया, तपाईँको चाहिँ जुन कुनै ठाउँमा। यो भनाइ होइन कि मेरो तपाईँको चाहिँ खेतीमा मात्रै काम छ भन्ने। तपाईँसँग मेन इम्पोर्टेन्ट भाषा, सबभन्दा ठुलो हाम्रो भाषा रहेछ। र अनि हामी हातमा सिप रहेछ। कैयौँले ओभर चलाउनु भएको छ गाडी, तर उहाँहरूको चाहिँ नेपाली लाइसेन्स नचल्ने भएको हुँदा कोहीको इन्डियाको लाइसेन्स छ, कोहीको दुबईको लाइसेन्स छ, कोहीको चाहिँ अरू देशको लाइसेन्स छ। तपाईँहरू अरूको लै लैमा लाएर यसरी 22 लाख 25 लाख तिरेर नआइदिनु होला। दाईको भर, भाइको भर, सानीमा छोराको भर, ठुल्यामा छोराको भर नपरिदिनु होला। कसले कसरी पैसा कमाएका छन् त्यो नहेरिदिनु होला। कसैले सहकारी ठगेका होलान्, कसैले बैङ्क ठगेका होलान्, कसैले गाउँका मान्छे ठगेका होलान्। पोर्चुगलमा सहकारी ठग पनि छन्, तपाईँको राष्ट्रघाती पनि छन्, नेताका छोरा पनि छन्, तपाईँको चाहिँ सम्पूर्ण छन्। र यहाँ गुन्डागर्दीहरू पनि छन्। तपाईँको हातमा टाटु हानेका छन्, हामी जस्ता सर्वसाधारणलाई लुटेका छन्, पुलिस रिपोर्टमा लुटेका छन्, तपाईँको चाहिँ कैयौँ चिजमा लुटेका छन्। र मैले चाहिँ अब टिकटकमा देखिराखेको छु, हालिराख्नु भएको छ, कोअर्डिनेटरले ठग्नुभयो अरे, कसले ठग्यो अरे। र म एउटै कुरा भन्छु, पोर्चुगलमा प्रत्येक फेसबुक तपाईँको वकिल र टिकटक वकिलहरूले नेपालीमा उहाँहरूले यस्तो भयो उस्तो भयो हाल्नुहुन्छ। एकचोटि गएर तपाईँ यहाँको आइआरएनको अफिसमा गएर तपाईँ कुरा गर्नुहोस् त। कैयौँको म तपाईँको चाहिँ इन्टरप्रेटर गएको छु।